त्यो घटनाको प्रतिक्रिया मालिनीमा अत्यन्त बेसी भयो। निद्रा खचमचियो, राम्रो सुत्न सकिन। त्यो घटना उसका निम्ति दुःखप्रद थियो, तर त्योभन्दा पनि बढी दुनियाँदारी सम्झँदा उसलाई साह्रै कुरीकुरी लाग्यो। भोलिपल्ट बिहान कसरी छिमेकीहरूलाई मुख देखाऊ, उनीहरूले मलाई के सम्झे होलान्? मैले किन विचारै नगरी कोहलो मचाएँ? कोहलो नमचाएको भए अरूले चालै पाउने थिएन। कुरा गुपचुपमा रहने थियो। बिस्तारै बोलेर त्यसलाई घरबाट लखेटिदिएको भए पनि हुने। ऊ त लोग्ने मान्छे, उसलाई के को लाज? जसो गरे पनि लोग्ने छोराको इज्जत जाने होइन। आइमाईको इज्जत पो कर्कलोको पानी सरी। म विधवा भएको पनि कति महिना भयो र? आजै यस्तो खिचोला कति नराम्रो छी। मालिनीको मनले यस्तो कुरा फलाक्नुसम्म फलाक्यो। भोलिपल्ट बिहान काममा जाँदा सबैले उसलाई हेरे जस्तो लाग्यो अनि प्रत्येक लोग्ने मान्छे वा स्वास्नी मान्छेको हेराइ भएन, केटाकेटीको समेत हेराइ उसलाई सधैँको जस्तो लागेन। कता कता बेग्लै लाग्यो, कौतूहलपूर्ण। तल्लो सेक्सनमा बस्ने दवाईवाला छोटा कोठीतिर जाँदै थियो। बाटोमा भेट भयो। कमानतिर हिँड्यो बहिनी भनेर मालिनीको अनुहारमा हेरेर मुसुक्क हाँस्यो। दवाईवालाले पनि सुनेछ, अरूहरूले पनि चाल पाए होलान् अनि उसलाई शङ्का भयो, सायद साहेबका कानमा पनि कुरा पुग्यो होला भनेर। त्यसो हो भने त मेरो बदनाम हुने भयो, कामबाट पनि निकालिदिने होला भनेर उसको मनमा ठूलो पिर पर्यो। यन्त्रचालित झैँ भएर ऊ बडा कोठीमा पुगे। साहेबको दुई तले कोठीमा नोकर चाकरहरू आफ्नो काममा व्यस्त थिए। ऊ पनि फुलबारीमा पसेर त्यही एकतर्फमा भएको पानीको कलबाट झिन्झरीमा पानी थापेर फुलका गमलाहरूमा अनि फुलका बोटहरूमा पानी हाल्न थाले। साहेब छोटा हाजिरी खाएपछि एकपटक कोठीको तीनतिर फिन्जिएको रमणीय फुलबारी चहार्थ्यो अनि कहिलेकाहीँ फुलको रोपाई गोडाइमा अनि माझ माझका तथा वारिपारिका झ्याङहरूमा हुर्केका पातहरू छिमल्ने बेला हुँदा चासो लिएर निर्देश दिन्थ्यो। फुल फुलेका ऋतुमा राम्रा राम्रा फुलहरू काट्न लाएर कोठीको बैठक खाना कमरा वा बरन्डा सुशोभित गराउने सुन जस्तो पितलका र चिनिया माटाका दामी चम्कने पुष्प पात्रमा सजाएर हाल्न लाउँथ्यो। अरू बेला ऊ उद्यानमा सुस्त पाराले डुलफिर गर्थ्यो। आज पनि ऊ कोठीबाट निस्क्यो अनि दलानमा उभिएर मालिनीले काम गरेको हेरिरह्यो। साहेब त्यहाँ उभिएको छ भनेर मालिनीले चाल पाई, तर हिजोको कुरा साहेबले पनि सुनेछ कि भनेर सशङ्कित भई उसले ऊ उभिएपट्टि हेरिन। आफ्नो काम खुरुखुरु गरिरही। साहेब दलानबाट बाहिर निस्केर फुलबारीभित्र डुल्न थाल्यो अनि उसकै नजिकमा आएर ठिङ्ग उभियो। मालिनीले निहुरेर नै साहेबपट्टि हेरी। साहेबको अनुहार रन्केको जस्तो उसलाई लाग्यो। मालिनीका दुवै गाला लज्जावश रक्तिमा भाले चम्के। फेरि एकछिनमा उसलाई डरले छोप्यो अनि उसको समस्त शरीर झमझमायो। यो साहेब किन उभिरहेको? पर गइदिए पनि हुन्थे नि, उसको भयभीत मनले भन्यो। साहेबको उपस्थिति र कुदृष्टिमा उसलाई विरक्ति लाग्यो। उसले साहस गरेर एकपल्ट त्यस विरक्तिकर जीवलाई हेरी। त्यस हेराइमा त्यो दुराचारीले मालिनीको मनको भाव बुझेछ क्यार। उसले मुसु मुसु हाँस्दै त्यहाँबाट पछि सर्दै बीच बाटो पुगेर कोठीको मूल ढोकातर्फ पाइलो बढायो।
ऊ अदृश्य भएपछि मालिनीले ठूलो सास फेरी। बेलुका भो, कसैले त्यो घटनाको कुरा कोट्याएन। सबै नोकर चाकर आफ्ना आफ्ना काममा लागेका थिए। उसले पनि एक सुरले आफ्नो काम गरिरही। दिन बित्दै गए, त्यो कुराको कसैले वास्ता नगरेको बुझियो। कुरा त्यसरी आफै मेटिएकोले मालिनीको मनको अवस्था पनि सामान्य भयो।